यस निकायको उद्देश्यबारे जनसमुदायमा सन्देशमूलक जानकारी। स्वदेशी श्रम, सिप र स्रोतको उपयोग गरी लघु, घरेलु तथा साना उद्योगको विकास गर्ने, स्थानीय स्रोत, कच्चा पदार्थ, सिप र साधनको व्यावसायिक उपयोग गरी रोजगारीका अवसरहरू सिर्जना गर्ने, परम्परागत कुटीर, लघु, घरेलु तथा साना उद्योगहरूको संरक्षण तथा सम्वर्धन गर्ने, लघु, घरेलु तथा साना उद्योगको विकास, विस्तार, संरक्षण तथा प्रवर्धन गर्ने। समितिले बजारको प्रचुर सम्भावना, स्थानीय स्तरमा कच्चा पदार्थको सहज र अधिक आपूर्ति हुने विभिन्न वस्तुहरूको बजार योग्य नमुना डिजाइनहरूको अनुसन्धान, विकास र प्रवर्धन गर्ने, सक्षम उद्यमी तथा व्यवसायी तयार गर्न वस्तु विकास तथा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने, सम्बन्धित विषयमा तालिम लिएका तर उद्योग व्यवसाय गर्न इच्छुक रहे पनि पूर्ण सिप नभएका उद्यमशील व्यक्तिहरूलाई सक्षम बनाई उद्योग स्थापनामा सहयोग पुर्याउने, वस्तु विकास केन्द्रबाट प्रशिक्षण लिई फर्केका प्रशिक्षार्थीहरूलाई आवश्यकता अनुसार उद्यमशीलता विकास लगायतका व्यवस्थापन तालिम, कर्जा सहयोग आदिको व्यवस्था गर्नुपर्ने दायित्व सिफारिस गरी पठाउने, वस्तु विकास केन्द्रबाट तयार भएका बजार योग्य वस्तुहरूको राष्ट्रिय तथा क्षेत्रीय प्रदर्शनीमा प्रदर्शन गर्ने व्यवस्था मिलाउने। दर्शकवृन्द, तपाईहरूलाई स्वागत गर्न चाहन्छौँ। राप्ती दर्पण टेलिभिजनको विशेष कार्यक्रममा छौँ। अहिले हामी घरेलु तथा साना उद्योग कार्यालय बैतडी जिल्लामा आइपुगेका छौँ। हाम्रो माझमा यस निकायका प्रमुख हुनुहुन्छ, उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यस कार्यालयको बारेमा। हजुरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद हजुर।
हजुर, कहिले आउनुभयो सर यस कार्यालयमा? आइसकेपछि अहिले कसरी कामहरू अगाडि बढिरहेका छन्, यहाँबाट प्रदान गरिने सेवा सुविधाका बारेमा जनता, सर्वसाधारण, सेवाग्राही सबैलाई जानकारी गराइदिनुहोस् न।
प्रश्न धन्यवाद सर। म 2082 6 23 गतेदेखि असोज 23 गतेदेखि यो कार्यालयमा हाजिर भएर कार्यालय प्रमुखको जिम्मेवारी निर्वाह गरिरहेको छु। यो कार्यालयमा हाजिर भएदेखि नै मैले दैनिक हाम्रो चाहिँ उद्योग दर्ता अनि खारेजी, नवीकरण लगायतका दैनिक कामहरू छिटो छरितो प्रभावकारी रूपमा सेवाग्राहीहरूलाई एकदम सजिलो हुने गरी सेवा दिइरहेका छौँ। नियमित कामहरू भइरहेका छन्। अनि हामीले भर्खरै अस्ति अनुगमन पनि दोस्रोचोटि तेस्रोचोटि गरिसक्यौँ। बजार अनुगमन जस्ता कुराहरू पनि भइरहेका छन्। अनि नियमित यहाँका भएका साना लघु उद्योगहरूको सम्बन्धमा त्यहाँ चाहिँ अनुगमन गरेर तिनलाई चाहिँ फिडब्याक दिने काम पनि हामीले गरिरहेका छौँ। हजुर,
सर, यो आर्थिक वर्षमा कस्ता कार्यक्रमहरू रहन्छन् यस कार्यालयका र बजेट पर्याप्त छ कि छैन काम गर्नको लागि, के छ सर भनिदिनुहोस् न।
बजेट सधैँ घरेलु कार्यालयमा प्रदेशको कार्यालयमा देशभन्दा न्यून बजेट भएको कार्यालय चाहिँ घरेलु कार्यालय हो। यस वर्ष बजेट लगभग पर्याप्तै थिएन, 30-35 लाख जति थियो हाम्रो तालिममा। त्यसको हाम्रो मन्त्रालयबाट 6/10 को निर्णयअनुसार प्रदेशको अर्थ मन्त्रालयको परिपत्र अनुसार 50% मात्रै खर्च गर्ने भन्ने कुरो कहानी चाहिँ आछ। त्यही भएर हामी चाहिँ तालिम सञ्चालनको लागि चाहिँ अगाडि बढ्ने क्रममा 50% मात्रै कुनै कुनै तालिम चाहिँ सम्पन्न हुन नसक्ने देखेकोले हामी सूचना प्रसारित गर्न अलिक चाहिँ ढिला भएका छौँ। त्यहाँबाट कति बजेट काटिने हो त्यो निश्चित भएपछि त्यो अनुसार हामी चाहिँ प्लान बनाएर चाहिँ सूचना प्रकाशित गरेर यो वर्षका तालिमहरू सञ्चालन गर्ने जमर्को गरेका छौँ।
सर, तपाईँहरूले समन्वय सहकार्य गर्नुपर्छ सबै निकायसित, होइन? यो कसरी अगाडि बढेको छ, यसका फाइदाहरू के भइरहेका छन् भनिदिनुहोस् न।
हाम्रो प्रदेश सरकार भनेको सङ्घ र स्थानीय तहको बिचको सरकार हो। प्रदेश सरकारको कार्यक्षेत्र भनेको पनि स्थानीय तह नै हुन्। हामीले तालिम दिन्छौँ, स्थानीय स्तरमै दिन्छौँ। अनि हाम्रो चाहिँ अलिकति हजुरको चाहिँ यो केही प्रविधि हस्तान्तरण गरिन्छ। प्रविधि हस्तान्तरण पनि हामी चाहिँ उद्यमीलाई स्थानीय तहमै गरिने हो। त्यसरी हामी चाहिँ हाम्रो बैतडी जिल्लामा 10वटा स्थानीय तह छ। हामी भर्खरै अस्ति चाहिँ धर्मभवन मेयर साहब समेतको टोलीलाई भेटेर चाहिँ कसरी गर्ने यो वर्षको कार्यक्रम के उपयुक्त छ भनेर चाहिँ त्यहाँ गएर चाहिँ समन्वय गरेका थियौँ। यसै गरी हिजोमा पुर्चुणीबाट भर्खरै आएको छौँ। पुर्चुणी पनि यस वर्ष चाहिँ त्यहाँको आवश्यकता के हो त, कुन तालिम दिँदाखेरि त्यहाँको व्यवसायीहरूलाई फाइदा हुन्छ र त्यहाँको चाहिँ कुनै व्यक्तिले पेसा व्यवसाय गरेर दैनिक जीवनयापन गर्न सहज रूपमा चाहिँ सफल हुन्छ भन्ने तवरले पुर्चुणी नगरपालिकाको मेयर साहब अनि त्यहाँको चाहिँ प्रमुख प्रशासनिक अधिकृत र त्यहाँको चाहिँ प्रमुखज्यूसँग बसेर सल्लाह गरेर चाहिँ हामी आएका छौँ। हामी 10वटै स्थानीय तहमा, कुनै तहमा हजुरको चाहिँ कर्मचारी तहमा वा नेतृत्व तहमा हामी समन्वयमै छौँ। सधैँ चाहिँ कसरी गर्ने, के गर्दा ठिक हुन्छ, हामी चाहिँ हाम्रो अफिसमा भएको बजेटले त्यो कार्यक्रम सञ्चालन हुन सक्दैन भने त्यहाँबाट पनि त्यस्तै कार्यक्रम छ भने साझेदारीमा गरौँ कि होइन। जस्तै दोगडा केदारमा चाहिँ साझेदारीमा चाहिँ एउटा चाहिँ ब्युटी पार्लर तालिम चाहिँ अब चलाउन चाहिँ हामी लगभग तयारीमा छौँ। यसै किसिमले चाहिँ सबै पालिकासँग एकदम समन्वय तरिकाले चाहिँ कामकाज गरिरहेका छौँ।
सर, यस कार्यालयमा अहिले कस्ता उद्योगहरू बढी दर्ता हुन आइरहनु भएको छ र नवीकरण खारेजीको अवस्था के छ भनिदिनुहोस् न।
दर्ता, नियमित दर्ताका अधिकांश उद्योगहरू चाहिँ हाम्रो चाहिँ पशु पैदावार सम्बन्धी, वन पैदावार सम्बन्धी बढी दर्ता भएका छन्। अनि चाहिँ सिलाइ, के अरे पिसाई मिलहरू पनि दर्ता भइरहेका छन्। अनि के छ भने एउटा यहाँको समस्या हजुरले भन्नु भने म समस्या त्यसैमा पनि एउटा समस्या के देखिया छ भने उद्योग चाहिँ सधैँ दर्ता हुने, नियमित दर्ता चाहिँ भइराख्ने, तर त्यो चाहिँ के भने सञ्चालन नआएका यहाँका उद्योगको समस्या भनेको। अनि ती उद्योग खारेजी नगरेको अवस्था पनि धेरै जसो। अनि साधारण जनतालाई के हुँदो रहेछ भने त्यो उद्योग चाहिँ म चलाउँदैन, त्यसले चाहिँ मैले कर तिर्नु पर्दैन भन्ने हुँदो रहेछ। तर चाहिँ तिनीहरूले चाहिँ कर तिरेर अहिले चाहिँ हामी चाहिँ त्यो पनि जानकारी गरेका छौँ। यदि उद्योग सञ्चालन गर्नुभएको छैन भने यता प्रक्रिया पुर्याएर हामी चाहिँ यताबाट चाहिँ के अरे आन्तरिक राजस्वमा पत्र पठाइदिन्छौँ, अनि चाहिँ त्यो खारिज गरेपछि मात्रै कर तिर्नु पर्दैन भनेर त्यो कुरा नि भइरहेको छ। खारिज नै नियमित भइरहेका छन्। मेन समस्या दिगो छैन यहाँका उद्योगहरू, धेरैजसो उद्योगहरू दर्ता गर्यो अनि चाहिँ एक दुई वर्ष चलायो, त्यसपछि बन्द भएको अवस्था। हजुर,
सर, तपाईँहरूले अनुगमन नियमन गर्नुहुन्छ, राम्रै तरिकाले अगाडि बढेको छ होला। यो अनुगमन नियमन एकल गर्नुपर्छ कि संयुक्त गर्नुपर्छ, के हो सर?
हाम्रो के छ भनेपछि हजुरको
र यसका फाइदाहरूको बारेमा पनि केही स्पष्ट पारिदिनुहोस्।
अनुगमन हाम्रो चाहिँ संयुक्त हुन्छ। संयुक्त अनुगमन चाहिँ जिल्ला प्रशासन कार्यालय अनि चाहिँ हाम्रो घरेलु उद्योग कार्यालय, उद्योग वाणिज्य सङ्घ अनि हजुरको चाहिँ जिल्ला प्रहरीको पनि सहयोग लिन्छौँ। अनि सम्बन्धित विज्ञ भनेको छ, कृषिको हेर्नु पऱ्यो भने कृषिको लागि, अनि स्वास्थ्य सम्बन्धी मेडिकल हेर्नु पऱ्यो भने चाहिँ स्वास्थ्यको विज्ञलाई लिएर जान्छौँ। त्यो अनुगमन गर्दाखेरि हजुरको चाहिँ फाइदा के हुन्छ भने जनताले जुन औषधि भयो भने अनि चाहिँ उपभोगका कुराहरू भयो भने अलिकति चाहिँ स्वच्छ, ताजा अनि चाहिँ डेट एक्सपायर नभएका सामानहरू चाहिँ उपभोग गर्न पाउँछन्। अनि प्रत्येक ठाउँमा गएर हामीले चाहिँ दर्ता नगरेको उद्योग सञ्चालन भइरहेको छ भनेपछि तिनलाई चाहिँ दर्ता गर्ने अनि दर्ताको प्रक्रियाको जानकारी गराउने अनि त्यहाँ चाहिँ डेट एक्सपायर भएका अनि चाहिँ उत्पादन मिति उल्लेख नभएका अनि चाहिँ के अरे निर्माणको चाहिँ कम्पनीको नाम नभएका ती उद्योगहरूलाई चाहिँ हामीले चाहिँ 15 दिनभित्र दर्ता गर्नको लागि चाहिँ निर्देशन दिएर गराएका छौँ। अस्ति चाहिँ दुर्गम गाउँ पञ्चेश्वरको कुलामा पनि हामीले चाहिँ अनुगमन गरेर आयौँ। यो अनुगमन हाम्रो चाहिँ प्रत्येक महिनाको एकचोटि गर्ने भन्ने छ। लगभग त्यो समन्वयमै जिल्ला प्रशासन अनि चाहिँ खाद्य अनि गुण नियन्त्रण तथा खाद्य एकाइ भन्ने छ यता, अनि चाहिँ हाम्रो कार्यालय सबै लागेर चाहिँ हामी चाहिँ नियमित रूपमा महिनाको कम्तीमा चाहिँ एकचोटि अनुगमन गरिरहेका छौँ।
तपाईँहरूले तालिम पनि दिनुपर्छ, तालिमको बारेमा त सुरुमा थोरै हामीलाई जानकारी गराउनु भयो होइन?
हजुर,
अब तालिम कस्ता खालका हुन्छन् र त्यसको उपलब्धि प्रतिफल कस्तो आइरहेको अवस्था हो सर?
तालिम भनेका सिप विकास सम्बन्धी तालिम हुन्। तालिममा धेरै प्रकारका, तीमध्ये अब गाउँबाट अथवा त ग्रासरुटबाट र स्थानीय तहको समन्वयमा आवश्यकता के को छ, यहाँको आवश्यकता मध्यनजर गरेर, जस्तै यहाँ चाहिँ मौरीको चाहिँ उद्योगहरू राम्रो फस्टाएको छ, मौरी उद्योगहरूलाई उद्यमीहरूलाई हामीले तालिम दिने गरेका छौँ। अनि अहिले चाहिँ नयाँ चलेको हजुरको चाहिँ यो ब्युटी पार्लर पनि अलिअलि चलेको छ, ती तालिमहरू दिइरहेका छौँ। अनि मोबाइल निर्माण गर्ने तालिमहरू, अनि बढी हाम्रो चाहिँ हेयर कटिङका तालिमहरू, अनि हजुरको चाहिँ होजियारी तालिमहरू, यी तालिमहरू हामीले चाहिँ विगत वर्षौँदेखि दिइरहेका छौँ। अझै तिनलाई चाहिँ विस्तार गर्न, तिनको चाहिँ खास गरी तालिम लिइसकेपछि होइन त्यसलाई चाहिँ एउटा चाहिँ उद्योगको रूपमा सानो भए पनि आफ्नै जीविका निर्वाह गर्न भए पनि चाहिँ स्थापना गर्नको लागि चाहिँ हामीले चाहिँ उनीहरूलाई सहयोग, सल्लाह, हामीसँग उपलब्ध भएको बजेटको आधारमा प्रविधि जस्तै साना मेसिनहरू दिइरहेका छौँ।
सर, यो कार्यालयलाई अन्य कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो होला, सेवा प्रवाह झन् चुस्त दुरुस्त हुन्थ्यो होला, के मान्नु भएको छ?
मेन समस्या घरेलु कार्यालयहरूको सब लगभग सुदूरपश्चिमको 9वटै जिल्लाको जनशक्तिकै अभाव हो। यहाँ जनशक्ति के छ भनेपछि हजुरको थायी एकजना मात्रै हो, कार्यालय प्रमुख मात्रै एकजना थायी हुन्छ, अनि एकजना तालिम सहजकर्ता भन्ने छन्, एकजना कम्प्युटर अपरेटर, दुईजना चाहिँ कार्यालय सहयोगी छन्। एक कम्तीमा न्यूनतम भए पनि दुईजना तालिम प्रदान गर्ने अलिक प्राविधिक चाहिँ शक्ति भइदियो, जनशक्ति भइदियो भने सजिलो हुन्थ्यो। अनि अर्को कुरा हामीले नियमित अनुगमन गरेका छौँ, हजुरसँग भन्यो भने नियमित अनुगमन गर्नुपर्छ र गरिरहेका छौँ भने त्यहाँ चाहिँ हामीसँग चाहिँ यातायातको साधन चाहिँ छैन। हुन त सानो कार्यालय हामीले चाहिँ त्यो भन्न मिल्छ वा मिल्दैन होइन, माग त हामीले प्रत्येक वर्ष राखेका छौँ भन्दै साथीहरू होइन, हामीसँग चाहिँ यातायातको साधन पनि व्यवस्था छैन, बाइक मात्रै छन्। अब बाइकमा हजुर के भन्छ हामीले चाहिँ टिम लानुपर्छ, अनि चाहिँ कहिले कहिले हजुरको चाहिँ यो गाडी भाडामा लिने व्यवस्था पनि गरिरहेका छौँ, तर त्यसमा चाहिँ बजेट पर्याप्त हुन्न। त्यसैले चाहिँ सधैँ नियमित रूपमा जति हाम्रो लक्ष्य हो त्यति पटक चाहिँ जान सकिँदैन।
अब दुईटा प्रश्न मात्रै सोधेँ हजुरलाई मैले। जिल्लावासी उद्योगी व्यापारी व्यवसायहरूले कतिसम्मको चाहिँ उद्योग दर्ता यहाँ गर्न मिल्ने, त्यसै गरेर तपाईँको चाहिँ स्थानीय तहमा कतिसम्मको गर्न मिल्ने र कम्पनी रजिस्ट्रार कार्यालयमा पनि गर्न मिल्छ हजुरलाई थाहा छ। र उहाँहरूको गुनासो के हुन्छ भने बेला बखतमा यो दोहोरो तेहोरो करमा पनि हामी पर्यौँ भन्ने कुरा, यसको बारेमा पनि प्रकाश पारिदिनु न सर।
हजुर, हामीले जिल्लामा अहिले चाहिँ 1 करोडसम्मका नै गरिरहेका छौँ, उद्योग दर्ताहरू भइरहेका छन्। तर नियममा चाहिँ के छ भने प्रदेशको नियममा अलगै छ, सङ्घको नियम र प्रदेशको नियममा ठ्याक्कै फरक फरक रहेछ। अस्ति मैले हेरेको थिएँ। तर चाहिँ हामी चाहिँ 1 करोडसम्मको चाहिँ यता गरिरहेका छौँ। 5 लाखसम्मको चाहिँ गाउँपालिकामा गर्ने अथवा गाउँ नगरपालिकामा गर्ने भनेको छ, त्योमा हजुर चाहिँ लगभग लगभग 50 लाखसम्म त्यहाँ गरेर देखियो कतै कतै होइन।
हजुर,
यो जिगजेग नै छ यसको बारेमा चाहिँ ठ्याक्कै चाहिँ यति गर्ने भने चाहिँ फिक्स तोकिएको छैन।
अन्तमा यो भनिदिनु सर, तपाईँ प्रमुख हुनुहुन्छ, सबै कर्मचारीहरूलाई तपाईँले दिने निर्देशन खास कस्तो रहन्छ होइन सर, सेवा प्रवाहको सन्दर्भमा र सुशासन कायमका लागि कार्यालयमा के गरिनुपर्छ? अहिले फेरि राज्यले फेसलेस, क्यासलेस, पेपरलेस भनेको छ, अनलाइन प्रणाली पनि प्रभावकारी हुनुपर्छ, के गर्नु पर्ला?
हजुर हजुर, हामीले अनलाइन सेवा नै दिइरहेका छौँ। अनलाइनबाट हजुर चाहिँ त्यो फारम भर्ने अनि चाहिँ त्यो प्रमाण निकाल्ने अनि तिनीहरू राजस्व समेत अन्त के गर्छन् भने बजार गएर राजस्व जम्मा गर्ने गर्छन्। हाम्रो यहाँ चाहिँ काम धेरै हुन्न, कुनै कुनै दिन मात्रै धेरै गर्छन्। हामी चाहिँ यहीँ सबै राजस्व जम्मा गर्ने काम पनि यहीँ गर्दैछौँ। अनि चाहिँ बाहिर गर्नुपर्ने निवेदन लेख्ने काम पनि हाम्रो साथीले गर्दैछन्। सेवा प्रवाह चुस्त दुरुस्त छ लाग्छ मेरो विचारमा।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर हजुरलाई।
धन्यवाद सर, thank you.